वास्तवमा सरकार नै एक ढङ्गले मरेको जस्तो अनुभूति भयो।
निम्छरो प्रतिपक्षीले सडकमा प्रदर्शन गरेर सरकारलाई जवाफदेही बनाउन सक्ला?
भ्रष्टाचारी र तपाईँको चाहिँ अपराधी दुईटै नै यो सरकार हो र त्यसको तपाईँको चाहिँ अभिभावक हो यो भन्ने कुरा प्रमाणित भएको छ। र
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको सहकारी ठगी सम्बन्धी कारबाहीलाई लिएर माओवादी केन्द्रको दृष्टिकोण के हो?
यसमा राज्य पूर्वाग्रही हुनु हुँदैन र जो मान्छे अभियुक्त हो भनेर अभियोजन दर्ता गरिएको छ उसले राज्यलाई सहयोग गर्नु।
मूलधारका दलहरू फेल भए भनेर राष्ट्रिय राजनीतिमा आएको पार्टी हो, तर अदालतलाई नै चुनौती दिने गरी सडक प्रदर्शनमा उत्रनु चाहिँ यो लोकतान्त्रिक छ?
खुम्ले किरामाथि एसिड हालेर त्यसलाई समाप्त गरेर माटोको उपचार गरेर जहाज थपेपछि नहुने हो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि नेपाल वायु सेवा निगम फाइदामा गयो भन्ने रिपोर्ट कार्ड यहाँले पेश गर्नुभयो। अहिले तपाईँ मन्त्रीबाट हट्ने बित्तिकै नेपाल वायु सेवा निगम चाहिँ ठुलो घाटामा छ अरे भनेको तपाईँले फेक रिपोर्टको सहारा लिनुभएको थियो त्यो बेला?
नो नो नो,
नत्र भने त तपाईँ मन्त्री हुँदा फाइदा हुने, अहिले घाटा हुने त
त्यहाँ हरेक तपाईँको चाहिँ मन्त्रीको नाममा गएका खुम्ले किराहरूले जरा काट्ने काम गर्छ। आफू मात्रै होइन, आफ्नो साडभाइ र सालीहरूलाई पनि त्यहीँदेखि चयन गराउनु पर्नेछ। त्यहाँका तपाईँको चाहिँ जीएम नियुक्ति गर्नुको निम्ति त 5 करोडको अफर त मलाई मात्रै आएको थियो। 5 करोडको अफर, दिन दहाडै पैसाको बिटा देखाउनेहरू आएको थियो।
5 करोडको अफर आएको थियो तपाईँलाई।
र अदालत पनि हामी सेटिङ गर्छौँ, अख्तियार पनि सेटिङ गर्छौँ, सारा ठुला ठालुलाई सेटिङ गर्छौँ भन्दै आउने मान्छे त के म अहिले भनिदिन सक्छु? मेरो जिन्दगीको राजनीतिलाई धितो राखेर म नेपालमा जहाज ल्याउँछु ल्याउँछु र साँच्चै नै वायु सेवा निगमलाई म देशको एउटा गौरवमय एउटा संस्थाको रूपमा फेरि पुनर्स्थापित गर्छु।
ठुला दलहरू एक ठाउँमा उभिनु पर्यो, तपाईँहरूले स्थिरता दिनु भएन भन्ने आरोप ठुला दलहरूले लगाइरहनु भएको छ नि, यो चाहिँ के हो? तपाईँहरू किन कहिले दायाँ कहिले बायाँ जानुपर्ने अवस्था निर्माण भयो?
त्यो चाहिँ आकाशमा चिल आयो भनेर धरतीमा कुखुरा चोर्ने छट्टु स्यालको कथा हो।
तपाईँहरू सरकारमा रहँदै पनि, तपाईँ त क्याबिनेटमै हुनुहुन्थ्यो, तपाईँहरू सरकारमा रहँदा सरकारको नेतृत्व गर्दाखेरि भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अब चाहिँ रोक्नुपर्छ भन्ने दबाब तत्कालीन सत्ता साझेदारहरूको थियो?
राजनीति नै तेरो सुरक्षित छैन भन्ने कुरा राजनीतिक वृत्तभित्रबाटै धम्की आयो। के आउँदैन यहाँ, के आउँदैन भन्नुहोस् त? प्राप्त गरेको तपाईँको व्यवस्थालाई आफ्नै बाउको सम्पत्ति जस्तो लुछाचुडी गरेर खाने गिद्ध प्रवृत्तिले नेपालमा गौरव नै गरिहाल्नु पर्ने ठाउँ चाहिँ मैले देखिनँ। जनता यदि सचेत भएन भने हाम्रो भोटहरू रक्सी र मासुमा जान सक्छ, जसले आफ्नो तपाईँको सारा भविष्य धितो राख्छ रक्सी र मासुमा। साँच्चै लोकतन्त्र भएको देशमा त तपाईँको प्रत्याहन गर्ने सिस्टम पनि छ नि। कति प्रतिशत जनताले सिग्नेचर गरेर बुझाएपछि आफूले चुनेको तपाईँको प्रतिनिधि फर्किनु गर्ने पर्ने छ नि त।
क्यान्डिडेटलाई फिर्ता गर्नुपर्छ।
त्यस्तो पनि त त्यसो भने त यहाँ त भोलिपल्ट रक्सी र मासु खुवाएर फिर्ता गरिदिइहाल्छ।
नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईवटा ठूला मूलधारका संसदीय शक्तिहरूको संलग्नतामा गठबन्धनमा बनेको वर्तमान सरकारले 100 दिनको अवधि पुरा गरिसकेको छ। त्योभन्दा बाहेक यो सरकार बनिसकेपछि खास गरेर प्रमुख प्रतिपक्षी दलसहित विपक्षी दलहरूले लगाउँदै आएको आरोप भनेको अघिल्लो पूर्ववर्ती सरकारले सुरु गरेको भ्रष्टाचार र सुशासन सम्बन्धी कार्यक्रमलाई निरन्तरता नदिनको लागि, त्यो माथि षड्यन्त्र गर्नको लागि रातारात यो गठबन्धन गरियो, बनाइयो भन्ने आरोप लाग्दै आएको छ। सरकारको 100 दिन पुरा भएको अवसरमा सरकारले गति दिन सकेन, काम गर्न सकेन भनेर प्रमुख प्रतिपक्षी दल सडक आन्दोलनमा उत्रिसकेको छ। त्यो बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि सडक आन्दोलनमा छ। यी र यिनै विषयवस्तुका साथसाथै समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीका लोकप्रिय नेता एवं प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री सुदन किराँती हामीसँग स्टुडियोमा हुनुहुन्छ। समग्र विषयवस्तुमा प्रमुख प्रतिपक्षी दलको धारणा के रह्यो, कस्तो हुनुपर्थ्यो, के गरेन भन्ने विषयमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो तपाईँ त रिसेन्ट पूर्व मन्त्री, सूत्र टिभीको यो अन्तर्वार्ताको लागि तपाईँलाई बोलाउँदै गर्दा तपाईँ जसरी सूत्र मिडियामा आइपुग्नुभयो, हामी कहाँ त पूर्व मन्त्रीहरूको तामझाम निकै छुट्टै हुन्छ।
हो,
तपाईँ त पूर्व मन्त्री भर्खरै मन्त्रालय छोडेर जानुभएको, योभन्दा अघिल्लो सरकार पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पर्यटन मन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो। अब तपाईँ सूत्र टिभीको कार्यालयमा आउँदै गर्दाखेरि एक्लै पैदल यात्रामा आउनुभयो कि पूर्व मन्त्री जस्तो मान्छे? हामी कहाँ त पूर्व मन्त्रीहरू, अब विशिष्ट पदाधिकारीहरू दलबलसहित सुरक्षा आफ्नो सहयोगी टिमसहित लिएर आउने आम प्रचलन छ। हामीलाई चाहिँ त्यो अलि अनौठो लाग्यो। किन तपाईँ चाहिँ यो सुरक्षा खतरा छैन कि, अथवा सुरक्षाकर्मीहरू लिएर हिँड्नुहुन्न कि, या अब अन्तर्वार्ता दिन जाँदैछु मिडियामा, किन सबै लिएर जाने भनेर लुकाएर आउनुभयो?
पहिलो कुरा त आजभन्दा धेरै वर्ष अगाडि सूत्र टिभीमा मैले कोरोना कालमा एउटा अन्तर्वार्ता गरेको थिएँ र त्यसपछि म यो टिभीमा आउन सकिनँ। धेरै यहाँहरूको निमन्त्रणा थियो, त्यसको निम्ति म क्षमा माग्न चाहन्छु। र यसपाला पनि लामो समयसम्म तपाईँहरूले ताकेता गरेपछि यो
तपाईँ मन्त्री हुँदैदेखि हामीले ताकेता गरिरहेको थियौँ।
समय भएर भन्दा पनि तपाईँहरूसँगको सम्बन्ध बचाउनलाई म आएको छु। मलाई विश्वास छ आजको यो भेट र अन्तर्वार्ताले हाम्रो सम्बन्धलाई पुनर्ताजगी अर्थात् यसो भनौँ नवीकरण गरेको छ। र म त्यहाँ आउँदै थिएँ, आउँदा आउँदै तपाईँहरूले भन्नुभयो कि एक्लै आउनुभयो
हामी कहाँ त पूर्व मन्त्रीको तामझाम लावा लस्कर हुन्छ नि त।
पूर्व मन्त्री, तपाईँ त भर्खरै रिटायर भएको मन्त्री, ठुलै दलबलका साथ अरू अरू आउनुहुन्छ भनेर भन्दाखेरि तपाईँहरू जस्तो व्यक्तित्वले नै, व्यक्तिहरूले नै हामीभित्रको मपैत्वलाई जगाइदिनुहुन्छ। यसले मेरो त तपाईँले चिन्ताले गर्नुभएको होला, शुभ चिन्ताले, तर मैले यो बिर्सिसकेको कुरा किन सम्झाइदिनुहुन्छ भन्दै म ठट्टा गर्दै पनि मैले पसेँ। र मैले चाहिँ मन्त्रीबाट रिटायर भएको दिनै मलाई दिने सुरक्षा मैले सरकारलाई नै फर्काइदिएको छु, दिनै फर्काइदिएको छु।
मन्त्रीबाट रिटायर भएको दिनमै
किन मैले फर्काइदिएको भन्दा नेपालमा 3 महिने, 6 महिने, 8 महिने, 13 दिने, 17 दिने, 19 दिने मन्त्रीहरू धेरै छन्। यो सबै गन्दै जाने भन्दा हजारभन्दा सायद माथि नै होला पूर्व मन्त्रीहरू। यी सबैजनाले सही असही लेभलको एक एकजना तपाईँको चाहिँ प्रहरी फोर्सबाट सुरक्षा हामीले लियौँ भने त्यो त 1000जना ती सुरक्षाकर्मीले त जनताको सेवा गर्नु पर्यो नि। हामीलाई किन चाहियो सुरक्षा? हामी जनताको काम गर्ने मान्छेले जनताबाटै हामी डराएर हामी पूर्व मन्त्री भइसकेपछि पनि त्यसरी नै लावा लस्कर तामझामका साथ हिँड्यौँ भने त्यसले राज्य शक्तिकै दुरुपयोग गरेको हुन्छ, जनताकै पसिना जम्मा भएको ढुकुटीको खर्च गरिराखेको हुन्छ। त्यो पनि अर्को अर्थमा शोषण हो र हामीले त्यस्तो संस्कृति पनि निर्माण गर्नुपर्छ। अमेरिकामा पूर्व राष्ट्रपति ओबामा रोटी बेची हिँड्छ, होइन, पढाउनु जान्छ, एक्लै जान्छ। तर हामी चाहिँ उहाँ त दुई कार्यकाल भएको राष्ट्रपति हो। यस्तो थुप्रै उदाहरणहरू हो, तपाईँको चाहिँ साइकलमा यात्रा गरेको नि हामी देख्छौँ।
विश्वको शक्तिशाली राष्ट्र हो।
तर हामीलाई चाहिँ किन यस्तो चाहियो भन्दा अलिकति हामीलाई चाहिनुको पछाडि राजतन्त्रकालीन संस्कृति पनि हामीमा हाबी छ। जसरी राजाले हिजो तामझाम देखाउँथे होइन, त्यो पनि हामीलाई गर्नु मन लाग्दो होला। यो नगरौँ भन्छु म चाहिँ। र मैले चाहिँ सुरु दिनदेखि नै मैले लिएँ,
तपाईँ चाहिँ मन्त्रीबाट रिटायर हुनुभएपछिबाट त्यो पोर्टफोलियोभन्दा बाहिर हुनुहुन्छ, जनताको बिचमै हुनुहुन्छ। अघि पछि भेट्दाखेरि पनि यहाँलाई यस्तै हो।
म जनताको छु, मलाई यस्तै हेर्नुहुन्छ।
जस्तो तपाईँहरूको सरकार विस्थापित भएर नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार बनेको 100 दिनको अवधि पुरा भयो। प्रधानमन्त्रीले पत्रकार सम्मेलन नै गरेर 100 दिनमा के के काम गरेँ भनेर फेहरिस्त प्रस्तुत गर्नुभयो र तपाईँहरूले यो बिचमा खबरदारी सभा भनेर राजधानीमा शक्ति प्रदर्शन गर्नुभयो। जस्तो यो तपाईँहरूको आरोपको कुरा गर्ने हो भने यो सरकार बन्दै गर्दाखेरि खास गरेर बेचन झाको गिरफ्तारीसँग जोडिएर आउँछ अथवा भुटानी शरणार्थी प्रकरणमा जोडिएर आउँछ भन्ने यहाँहरूको दलिल छ। जस्तो यो 100 दिनको अवधिमा 2/3 बहुमत सहितको मूलधारका दुईवटा ठुला दलहरूले सत्ता सहकार्य गरेको सरकारले के काम गर्नु पर्थ्यो, के गरेन र तपाईँहरू के को लागि खबरदारी गर्दै हुनुहुन्छ?
हामीलाई त लागेको थियो दही चिउराबाट सुरु भएको सरकारको साझेदारिता नेपालको संस्कृतिमा दही चाहिँ शुभ नै हो भन्छ। यो शुभ नै हुनुको लागि होला, यो चाहिँ तपाईँको अस्थिरताको अन्त गरेर स्थिरताको कुरा।
खास गरेर तपाईँहरू घरि कङ्ग्रेसतिर घरि एमालेतिर जानुभयो भनेर तपाईँहरूलाई रोक्नको लागि पनि थियो भन्ने दलिल छ।
एकैछिन न, अलि लामो छ तपाईँको प्रश्न, यही प्रश्नको पहिला उत्तर दिउँ। लामै हुन्छ होला भन्ने जनतालाई एउटा भ्रम थियो। हामीले त भनेका थियौँ सुशासनको अभियानलाई सहन नसकेर, थाम्न नसकेर, आफ्नै मान्छेको रक्षा नहुने देखिएर सुरु भएको यो सत्ता गठबन्धन हो, त्यही बेला भनेका थियौँ। तर मान्छेलाई चाहिँ लागेको थियो अब अस्थिरताको अन्त हुन्छ, संविधान संशोधन पनि हुन्छ, आर्थिक विकासको पनि लय पक्रिन्छ, अझ योभन्दा बढी सुशासन हुन्छ भन्ने सोचेको थियो होला, त्यसो भएन।
दुई ठुला दलहरू एक ठाउँमा आछन्,
अन्तत सरकारले गरेको क्रियाकलापहरू जनताको निम्ति असह्य भयो। 100 दिनमा गरेको तथाकथित तपाईँको चाहिँ सरकारले गरेको काम त्यो देशको पक्षमा, जनताको पक्षमा आजदेखि रहेन, आजसम्म रहेन। त्यस कारणले हामी खबरदारी सभासम्म हामी आइपुग्नु पर्यो। जहाँ देखिनु पर्ने त्यहाँ सरकार देखिएन, जहाँ नदेखिनु पर्ने त्यहाँ सरकार देखियो।
जस्तै त्यसलाई अलि इलाबोरेट गर्नुपर्दा, उदाहरण दिनुपर्दा
जस्तो मानिलिउँ, सुरुमै यो सरकारले तपाईँको चाहिँ नेपालमा एउटै मात्रै हेर्नलाई राज्यको जस्तो देख्नलाई संस्थान विद्युत प्राधिकरण थियो। विद्युत प्राधिकरणमाथि नै हात हालेर कुलमानलाई नै कारवाही र स्पष्टीकरणको बाटो समायो। विद्युत बोर्डमा तपाईँको चाहिँ भएको सदस्यहरूलाई कारवाही गर्ने अनि ठुला पुँजीपतिहरूले अरबौँको तपाईँको चाहिँ मात्रामा तिर्नुपर्ने बिलहरू बक्यौता त्यसलाई नतिर्नेतिर लान खोजे।
विद्युत बक्यौता
थुप्रै सार्वजनिक स्वायत्त संस्थानतिर हात हाले, शैक्षिक क्षेत्रमा हात हाले, जहाँ चाहिँ तपाईँको यसले राम्रो सन्देश दिएन। थुप्रै थुप्रै घटनाहरू हुँदै आउँदाखेरि बाढी पहिरोमा त आएर सरकारको उपस्थिति नै देखिएन। वास्तवमा सरकार नै एक ढङ्गले मरेको जस्तो अनुभूति भयो। यहाँ होइन, भोज के भन्ने चाहिँ हाम्रो नेपालको दुर्गम जिल्लामा होइन, काठमाडौँमा सङ्घीय सरकारको आँखाको अगाडि, कानको अगाडि हामीलाई बचाउनु पर्यो भनेर जीवनका भिख माग्ने, टिनका छानामाथि पसेर बचाउ बचाउ भन्ने नागरिकलाई बचाउन सकेन। उल्टो सरकार र गृहमन्त्रीले त के भन्नु भने माफ गर्नु होला, हामीले बचाउन सकेनौँ, भिजिबिलिटी नपुगेर भनेर माफी मागिसकेको घडीमा एकजना सर्वसाधारण जनताले बचायो। यो तपाईँको चारभजङदेखि पल्लोपट्टि छाप्ले खोलामा, त्यहीँ 8-10-15 किलोमिटर पर छाप्ले खोलामा दर्जनौँको सङ्ख्यामा माथिबाट झरेको लेदोले गाडीभित्र पसेर मान्छेहरू मरे। त्यो 24-25 घन्टासम्म पनि बेखबर रह्यो सरकार।
राज्यले थाहै पाएन।
उतातिर विदेश भ्रमणमा हुनुभएको प्रधानमन्त्रीले आउने कुनै सुरसार देखाउनु भएन, यहाँ एउटा बैठकसम्म आह्वान भएन, तदरुकता देखिएन। बरु आएर त पछि तपाईँको सेड्युलमै तपाईँको फर्केर आएर उहाँले के भन्नुभयो भन्दा, अब यत्रो तपाईँको विज्ञानको जमानामा सम्बन्धित निकायले नेपालमा प्राकृतिक प्रकोप अब हुन्छ भनेर सूचना गर्दा गर्दै उच्च सतर्कता त गरेन गरेन सरकारले, त्यसमा घटना घटि नै सकेपछि तदारुकताका साथ उपस्थित त भएन भएन, प्रधानमन्त्री आएर त एयरपोर्टमा त मजाक पो गर्नुभयो। कुनै पनि त्यो आधिकारिक संस्थाले हामीलाई यो डाँडा भत्किन्छ, यो ढिस्को खस्छ, त्यो खोलामा बाढी आउँछ भनेकै थिएन भनेर मजाक गर्नुभयो जनताको पीडामाथि।
म आफै कति किलोमिटर बगेँ भनेर भन्नुभयो उहाँले।
जहाँसम्म चाहिँ हो म पनि यति किलोमिटर बगेँ भनेर आफ्नो आत्मकथा सुनाउनु भयो। बरु तपाईँको उहाँले समवेदनासम्म पनि दिनु भएन, श्रद्धाञ्जलीसम्म पनि प्रकट गर्नु भएन। म भैँसी दुहुनु गएको हो र म दुध लिएर आउँछु भनेर ठाडा तपाईँको चाहिँ परम्परागत शैलीमा उहाँले प्रतिक्रिया दिनुभयो। त्यस कारणले यो बाढी पहिरोसम्म आउँदाखेरि त यो सरकार एक ढङ्गले यो अपराधीकरण नै भयो। दोस्रो, भ्रष्टाचारीलाई जोगाउने भन्ने मान्छेलाई त थियो, तर आफै भ्रष्टाचारी रहेछ भन्ने कुरा प्रमाणित भयो। जो चाहिँ मिनबहादुर गुरुङ भाटभटेनी सञ्चालक मालिकले 1.5 अर्बभन्दा बढी तपाईँको दान दियो भन्ने नाममा तपाईँको चाहिँ जसले सरकारको नेतृत्व गरेको छ त्यही पार्टीको प्रधानमन्त्री, अध्यक्ष र त्यही पार्टीले कार्यालय शिलान्यासको कार्यक्रम तपाईँको चाहिँ गर्यो। यसले आफै यो सरकार भ्रष्टाचारी पनि हो भन्ने कुरा प्रमाणित भयो। र अब मलाई त यहाँ के लाग्छ भने भ्रष्टाचारी र तपाईँको चाहिँ अपराधी दुइटै नै यो सरकार हो र त्यसको तपाईँको चाहिँ अभिभावक हो यो भन्ने कुरा प्रमाणित भएको छ। र हामीले हिजो खबरदारी सभा हो त, त्यो विरोध सभा होइन, सरकारलाई अहिले ढाल्नुपर्छ भन्ने उद्देश्यले खबरदारी सभा 100 दिनमा तपाईँले यो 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 खराब काम गर्नुभयो, त्यो देशको निम्ति, जनताको निम्ति, जनताको हितमा छैन, त्यसकारण तपाईँहरू सच्चिनुहोस् भनेर हामीले खबरदारी सभा गरेको हो।
अब अङ्कगणितीय रूपमा यति बेला प्रतिनिधि सभामा 2/3 बहुमत सरकारसँग देखिन्छ। अङ्कगणितलाई त मान्नुपर्छ होला, सरकार बनाउने बिगार्ने त्यही संसदले नै हो।
दुईवटा दलहरू कमिटेड जस्तो देखिन्छन्, कङ्ग्रेस र एमालेको मूल नेतृत्वले सरकार सफल भयो भन्ने खालका भाष्यहरू आइराखेको बेलामा अब तपाईँहरू प्रधानमन्त्रीकै भाषामा भन्दा निम्छरो प्रतिपक्षीले सडकमा प्रदर्शन गरेर सरकारलाई जवाफदेही बनाउन सक्ला?
होइन, यो तपाईँले भन्नुभयो दुई तिहाई बहुमतको सङ्ख्यालाई त हामीले मानेकै छौँ, तर लोकतन्त्रमा यो कुरा हेक्का होस्, लोकतन्त्रमा सङ्ख्या होइन, लोकतन्त्रमा चाहिँ एजेन्डा र सत्यको कुरा, सत्य कुरालाई नै हामीले स्थापित गर्नुपर्छ। अब उहाँहरूको दुई तिहाई बहुमतले अहिलेसम्म जे हरकत गर्यो त्यो नगरोस् भन्ने मात्रै हाम्रो, उहाँहरू सच्चिनुहोस् भन्ने मात्रै हाम्रो खबरदारी हो। यो सरकार अजम्बरी होस्, यो दुईटा पार्टीले 100 वर्ष देशमा शासन गरोस्, तर सुशासन कायम होस्, समृद्धिको बाटोमा देश हिँडोस् र नेपाल साँच्चै गौरव गर्न लायक बनाओस्। माओवादीको चिन्तै नगरौँ, माओवादीले गणतन्त्र सम्हालेको हो, माओवादी नरहँदा पनि हुन्छ, तर यो देश रहोस् र देशमा गरिबिलो जनताहरू रहोस्, यति नै हो कुरा।
जस्तो सरकार त अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, सरकार विहीनता रहँदैन। जस्तो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहँदै गर्दाखेरि तपाईँहरूको नेतृत्वमा जति यो फाइलहरू खुलेका थिए नि, भुटानी शरणार्थीकै कुरा भनौँ अथवा गिरिबन्धुकै पनि खोल्ने प्रयास गर्दै हुनुहुन्थ्यो यहाँहरूले, त्यो बाहेक दर्जनौँ प्रकरणहरू छन्। अब कुन कुन गनाउने, यो अहिले नै गनेर सकिनेवाला प्रकरण छैनन्। बालुवाटारकै पनि प्रसङ्गको कुरा पृष्ठभूमिमा थोरै आइहाल्यो। अब यी प्रकरणहरू त जस्तो सरकार विस्थापित भए पनि त सरकारका एजेन्सीहरूले गर्ने कुरा, अनुसन्धान गर्ने निकायहरूले गर्ने कुरा त अविच्छिन्न रूपमा गरिरहनु पर्ने होला। यी प्रकरणहरू चाहिँ के भयो, तपाईँहरूले त्यतातिर नजर राख्नु भएको छ?
ती सबै कार्पेट मुनि पसे, दराजमा थन्किए,
सरकारले त अनुसन्धान भइरहेछ भनेर दाबी गर्छ,
होइन थन्किए। त्यसैलाई थन्काउनुको निम्ति, त्यसैलाई बन्द गर्नुको निम्ति, त्यसैको नाइकीहरूलाई जोगाउनुको निम्ति भएको सरकार त हो भनेर हामीले त्यही बेला भनेका थियौँ त। त्यही कुरा त आज प्रमाणित भयो।
तपाईँहरूले भनेको कुरालाई फेरि अब खासै त्यति धेरै महत्त्व दिए जस्तो लागेन त्यो बेला,
होइन, अब बिस्तारै सत्य कुरा त बिस्तारै उजागर हुँदै हुँदै जान्छ क्या। एक समयमा तपाईँको चाहिँ पादरीहरूले संसारमा राज्य चलाउँथ्यो। त्यो बेला चर्चित वैज्ञानिक ग्यालिलियोको टिमले चाहिँ पृथ्वी गोलो छ भनेको थियो। त्यो पृथ्वी गोलो छ भनेको सुनेपछि सम्राटले ग्यालिलियोलाई आफ्नो दरबारमा प्यालेसमा बोलायो र त्यतिखेर तपाईँको ग्यालिलियोलाई त्यहाँ उभाएर सोध्यो कि तिमी किन जान्ने भएको, पृथ्वी कसरी गोलो छ, पृथ्वी त च्याप्टो छ। होइन हजुर, पृथ्वी त गोलै छ भनेर ग्यालिलियोले भन्दा यो बाइबलमा, उसको टेबलको अगाडि बाइबल थियो, यो बाइबलमा चाहिँ पृथ्वी चेप्टो छ, यो बाइबलभन्दा जान्ने तिमी कसरी भयौ भनेर उसलाई सजायको धम्की दियो। र त्यसपछि ग्यालिलियोले हो हजुर पृथ्वी च्याप्टै छ भन्नु पर्यो। र त्यो ग्यालिलियो तपाईँको चाहिँ निक्लेर गइसकेपछि टिममा एउटा झगडा भयो, किन तपाईँले वर्षौँसम्म अनुसन्धान गरेर हामीले निकालेको निष्कर्ष पृथ्वी गोलो छ भन्ने कुरा त्यहाँ गएर प्रमाणित गर्न सक्नु भएन, हामी तपाईँसँग सन्तुष्ट छैनौँ भनौँ। अनि ग्यालिलियोले चाहिँ साथीहरूसँग माफी माग्दै भनेको थियो कि मलाई माफ गर्नुहोस् साथी हो, पृथ्वी गोलै छ, तर मैले गोलो छ भन्ने कुरा उसको अगाडि प्रमाणित गर्न सकिनँ। कतिपय कुरा सत्य हो तर प्रमाण पनि त हुँदैन रहेछ नि त। तपाईँ मर्नुहुन्छ, म पनि मर्छु, मानव जीवन हो, तर म मर्छु भन्ने कुरा मैले कसरी प्रमाण देखाउनु? यो त सत्य कुरा हो तर देखाउन त सकिँदैन। अनि मसँग प्रमाण पुगेन, उहाँसँग त प्रमाणै प्रमाण थियो, सम्राटसँग त भन्न सकेन। के के प्रमाण थियो भन्दा सबभन्दा अगाडि उहाँ बसेको टेबलमा ठुलो एउटा बाइबल थियो, साइडमा आर्मी थियो, पुलिस थियो, बन्दुक थियो, सङ्गिन थियो, अदालत थियो, वकिल थियो, न्यायाधीश थियो। प्रमाणै प्रमाणको अगाडि मेरो प्रमाण पुगेन, पृथ्वी गोलो छ तर आज मैले अहिले त्यहाँ उसको प्रमाणको अगाडि मैले गर्न सकिनँ।
तर मैले प्रमाणित गर्न सकिनँ।
सत्य कुरा एक दिन सत्य हुन्छ, त्यस कारणले हामी हाम्रो बाटोमा लागिराख्नुपर्छ भन्नुभएको थियो। हामीले त्यही बेला भन्यौँ, मान्छेले कतिले पत्याए कतिले पत्याएनन्। अब बिस्तारै यो कुरा चाहिँ प्रमाणित हुँदै जाँदैछ।
जस्तो संसदीय विशेष छानबिन समिति, तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको संसदको लगातार संसद अवरुद्ध गरेर संसदीय विशेष छानबिन समिति बन्यो, जो सहकारी ठगी सम्बन्धी छानबिन गर्ने निश्चित टिओआर सहित बनेको संसदीय छानबिन समितिको आधारमा चौथो ठुलो संसदीय दल जो अहिले विपक्षीमा पनि छ, विगतमा तपाईँहरूसँग सत्ता सहकार्य पनि भयो, त्यो पार्टीका सभापति रवि लामिछाने यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ। सहकारी ठगी, सङ्गठित अपराधदेखि लिएर अरू केही थान मुद्दाहरू पनि उहाँमाथि आउँदैछ भन्ने कुरा सुनिँदैछ। त्यो बाहेक कास्कीको हिरासतमा हुनुहुन्छ, रूपन्देही जिल्ला अदालतले पनि पक्राउ पर्ची जारी गरिसकेको अवस्था हो।
जारी गर्नु।
रवि लामिछाने पक्राउ परेको दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टी सडकमै छ र आफ्ना पार्टी सभापतिलाई राजनीतिक प्रतिशोधका आधारमा फसाइयो भन्ने उहाँहरूको दलिल छ। सरकारले सहकारी ठगी सम्बन्धी कानुनलाई अब जे थियो संसदीय समितिको सिफारिस, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पनि हुनुहुन्थ्यो, उहाँहरूले समेत गरेको सिग्नेचरको आधारमा हामीले कारवाही अगाडि बढायौँ भन्ने दलिल छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको सहकारी ठगी सम्बन्धी कारवाहीलाई लिएर माओवादी केन्द्रको दृष्टिकोण के हो?
हाम्रो स्पष्टै छ र हामीले भनिराखेका छौँ, कोही दोषी कानुनभन्दा माथि छैन अथवा हामी कोही व्यक्ति कानुनभन्दा माथि छैनौँ। त्यस कारणले कानुनको दायरामा हामी सबै आउनै पर्छ। त्यो त हो लोकतन्त्र। त्यहाँ त जनताले न्याय पाउँछन्, त्यहाँदेखि त्यसको आधारमा त देश समृद्ध हुन्छ। त्यस कारणले कानुनको सफाइ सबैले लिनुपर्छ। यसमा राज्य पूर्वाग्रही हुनु हुँदैन र जो मान्छे अभियुक्त हो भनेर अभियोजन दर्ता गरिएको छ उसले राज्यलाई सहयोग गर्नुपर्छ।
तर यसमा राजनीतिक प्रतिशोध अथवा चाहिँ साँच्चै भन्ने कुरा चाहिँ जस्तो नेपाली कङ्ग्रेसकै उपसभापति धनराज गुरुङ अथवा नेकपा एमालेका सांसद एवं संसदको एउटा संसदीय समितिका सभापति ऋषिकेश पोखरेललाई चाहिँ उन्मुक्ति दिएर, राज्यले आफू निकटलाई उन्मुक्ति दिएर विपक्षीहरूलाई चाहिँ दबायो भन्ने उहाँहरूको दलिल।
हाम्रो त स्पष्ट छ, त्यो चाहिँ उन्मुक्ति दिनु हुँदैन। अहिले उठेको कुरा चाहिँ यो छ, हैन, उठेको कुरा यो छ पूर्वाग्रह भयो भनेर। यदि उहाँहरूलाई पनि सत्ताको छाता उडाएर संरक्षण गर्ने बाटोमा सरकार गयो भने त्यसपछि चाहिँ दुधको दुध पानीको पानी छुट्टिनेछ।
यसमा पूर्वाग्रह चाहिँ देखिन्छ कि देखिन्न?
पहिला हेरौँ हेरौँ हेरौँ।
तपाईँहरूले हेर्दाखेरि जस्तो माओवादी केन्द्रबाट पनि संसदीय छानबिन समितिमा हुनुहुन्थ्यो,
पूर्वाग्रह अहिले हामी भन्दैनौँ, पूर्वाग्रह गर्नु हुँदैन, कुरो यति हो। पूर्वाग्रही भयो अहिले नै हामी भन्दैनौँ, पूर्व आग्रह गर्नु सरकारले हुँदैन। दुधको दुध पानीको पानी छानबिन गरेर जनता सामु ल्याउनुपर्छ। गरिब मान्छेहरूको तपाईँको दुःख गरेर पसिना जम्मा गरेको जुन सहकारी पीडितले न्याय पाउनुपर्छ, कुरो यति हो।
60 लाखभन्दा बढी नागरिकको भविष्यसँग जोडिएको कुरा हो। अहिले चाहिँ राज्यले गराइराखेको यो जुन अनुसन्धान प्रक्रिया छ त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ किन यति धेरै रियाक्ट गरिरहेछ? ऊ पनि जिम्मेवार राजनीतिक दल हो, मूलधारका दलहरू फेल भए भनेर राष्ट्रिय राजनीतिमा आएको पार्टी हो, तर अदालतलाई नै चुनौती दिने गरी सडक प्रदर्शनमा उत्रनु चाहिँ यो लोकतान्त्रिक छ
त्यो चाहिँ अब उहाँहरूलाई लिएर तपाईँहरूले सोध्नुहोस्, मैले भनिसकेँ मेरो कुरा, होइन, मैले मेरो कुरा भनिसकेँ।
होइन? तपाईँको पनि त केही कोण होला नि त, एउटा राजनीतिक कर्मी।
प्रतिरोध भयो के अरे चाहिँ प्रतिशोध भयो भन्नुभएको छ, प्रतिशोध हुनु हुँदैन। जो जो मान्छेलाई आक्षेप लागेको छ ती मान्छेहरू कारवाहीको दायरामा आउनुपर्छ। यदि कारवाहीको दायरामा नल्याउने र उहाँलाई जोगाउने प्रपञ्च रचिन्छ भने त्यो प्रतिशोध हुन्छ, त्यो आजको जनतालाई सही हुँदैन।
अब योभन्दा अगाडि चाहिँ अङ्कगणितको आधारमा कहिले कङ्ग्रेससँग कहिले एमालेसँग मिलेर यहाँहरूले सत्ताको नेतृत्व गर्नुभयो, केही काम गर्न खोज्नुभयो, कमजोर जगमा हुनुहुन्थ्यो। संसदीय अङ्कगणितमा माओवादीको त्यति धेरै सिट सङ्ख्या नभएको कुरा सत्य नै हो। तर तपाईँहरूले कहिले दायाँ कहिले बायाँ गरिदिँदाखेरि चाहिँ ठुला दलहरू एक ठाउँमा उभिनु पर्यो, तपाईँहरूले स्थिरता दिनु भएन भन्ने आरोप ठुला दलहरूले लगाइरहनु भएको छ नि, यो चाहिँ के हो? तपाईँहरू किन कहिले दायाँ कहिले बायाँ जानुपर्ने अवस्था निर्माण भयो?
त्यो चाहिँ आकाशमा चिल आयो भनेर धरतीमा कुखुरा चोर्ने छट्टु स्यालको कथा हो। आंशिक त्यो मानिलिउँ, त्यो आंशिक पनि होला, आंशिक कुरा त्यो पनि होला, तर मुख्य कुरा चाहिँ सुशासनको अभियान नेपालको इतिहासमा पहिलोचोटि यति प्रभावकारी तपाईँको चाहिँ ढङ्गले अगाडि बढ्दै थियो, कसैले रोकेर रोकिन सक्ने स्थितिमै थिएन। त्यसकारणले सत्ताको चाबी खोज्नु नै थियो। त्यसकारणले आकाशमा चिल आयो भनेर धरतीमा कुखुरा चोर्ने छट्टु स्यालको कुरा हो यो, त्यो कुरा सत्य होइन।
अब माओवादी पार्टीको जस्तो जनमत पछिल्लो निर्वाचनहरूमा जसरी घटिरहेको छ, तपाईँहरूले पनि कहीँ न कहीँ जनतासँगको सम्बन्धमा पुनर्विचार गर्नुपर्ने आवश्यकता थियो, त्यहाँ गर्न नसक्नु भएको असर पनि हो। यो सत्ताबाट प्रतिपक्षमा पुगिसकेपछि तपाईँहरू पनि रियलाइजेसनको क्षणमा हुनुहुन्छ, जनतातिर फर्किरहनु भएको छ कि के छ पार्टीको आन्तरिक जीवनमा चाहिँ?
हामीलाई लागेको फोहोर मैला हामीले सफा गर्नै पर्छ। हामीले पनि केही कमजोरीहरू गरेका छौँ, त्यो हिजो मञ्चबाट सार्वजनिक रूपमा हाम्रो अध्यक्ष कमरेड प्रचण्डले भनि नै सक्नुभएको छ। अब हामी तपाईँको चाहिँ यो कुरालाई राम्रोसँगले समीक्षा गरेर हामी जनतामा फर्किन्छौँ र फर्किसकेका छौँ।
जस्तो अहिले चाहिँ के के कामहरू अगाडि बढे, विगतमा तपाईँहरूले के कमजोरी गर्नुभएको छ, त्यसलाई सुधार्नको लागि के गर्नुभयो? जस्तो अध्यक्षले भन्नुभयो हामी यो कुरामा बिग्रेछौँ सुधार गर्छौँ भनेर त भन्नुभयो, त्यो एउटा राउन्ड फिगरमा आयो। जनताले अनुभवै गर्ने गरी चाहिँ हो अब माओवादी साँच्चीकै हामीलाई अब समर्थन गर्ने गरी हाम्रो एजेन्डा उठाउने गरी आयो भनेर आम जनताले चाहिँ कसरी अनुभव गर्ने?
सत्ताबाट नै पहल लिएर जनतामा हामीले प्रभाव पार्नुपर्छ, जनताको जीवनमा तपाईँको चाहिँ परिवर्तन ल्याउनुपर्छ भनेर अलिकति हामी लागेकै पनि हो। हाम्रो व्यवहारले त्यही कुरा देखाउँछ पनि।
यो कार्यकाल चाहिँ कम्तीमा त्यो भन्न सकिन्छ।
यो कार्यकाल मात्रै होइन, माओवादी पार्टीले सरकारको नेतृत्व गरेको समयमा तपाईँ हेर्नुहोस् तुलना गरेर, जस्तो पहिलोचोटि हामी ठुलो दल भएर आयौँ। ठुलो दल भएर आउँदाखेरि हामी 9 महिना मात्रै सरकारमा टिक्यौँ। हामी वर्षौँ वर्ष टिकेको होइन, 9 महिना सरकारमा टिक्यौँ। त्यो बेलामा धेरै कुरा म भन्दिनँ, 30,000सम्म जनताको कृषि ऋण मिना भएको हो। त्यतिखेरको 30,000 चाहिँ अहिलेको लाखौँ लाख जस्तो हो। र त्यति मात्रै होइन, त्यो बेला मध्य पहाडी लोकमार्गको अवधारणा, शिलान्यास र कार्यक्रमको सुरुवात त्यो बेला भएको। आज मध्य पहाडी लोकमार्गले राम्रो सेवा दिइराखेको छ, त्यो जीवन लाइफलाइनै भएको छ भनौँ न, मेरुदण्ड नै भएको छ।
अहिले लाइफ लाइन नै हो देशको आन्तरिक यातायातमा।
अब 9 महिनामा हामी केही अनुभवको कमीले विभिन्न कुराले हामी सरकार गुमायौँ। सेकेन्ड टाइम माओवादीकै तपाईँको चाहिँ तर्फबाट प्रतिनिधित्व गरेर नेतृत्व गरेर गएको बाबुराम भट्टराईले गरेको तपाईँको चाहिँ सरकार नेतृत्वको बेलामा काठमाडौँका यी फराकिलो बाटोहरूको सुरुवात त्यो बेलादेखि भएको हो। अब त्यति मात्रै होइन, अब अगाडि तपाईँको चाहिँ प्रचण्ड सरकारको पालामा त अर्थतन्त्रमा ठुलै नै तपाईँको चाहिँ त्यतिखेर नै बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो, ठुलो नै तपाईँको चाहिँ एउटा आशा जगाएको थियो। तेस्रोचोटि फेरि प्रचण्डकै नेतृत्वमा सरकार 5-7 महिना तपाईँको चल्दाखेरि 18 घन्टा लोडसेडिङ हुने नेपालमा। साँच्चै नै नेपालीहरूले चाहिँ कहिले पनि उज्यालो देख्न नपाउने, उज्यालो आउँदाखेरि चाडा आए जस्तो रमाउनु पर्ने होइन, यस्तो तपाईँको चाहिँ स्थितिबाट मुक्त माओवादीले गरेको हो। र त्यतिखेर तपाईँको चाहिँ सङ्घीयता नै कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने ठुलो एउटा आशंका भर्खर संविधान बनेको स्थितिमा स्थानीय निर्वाचन तपाईँको त्यो बेला गरिदिएर सङ्घीयतालाई एउटा पाइपलाइनमा हालेको हो। यो तेस्रोचोटि हो। यो तेस्रोचोटि त देशको तेस्रो, दुईटा ठुलो ठुलोको निकै तलको तेस्रो भएर तपाईँको देशको नेतृत्व गर्दाखेरि सुशासनको क्षेत्रमा चाहिँ एउटा आँधी नै लिएको हो। उप प्रधानमन्त्री तहको मान्छेहरू जेल परे, गृहमन्त्रीहरू जेल परे, होइन, सभामुखमाथि पनि ठुलो एउटा अनुसन्धान भयो।
पूर्व गृहमन्त्री जेल परे,
लगायत तपाईँको हुँदै आउँदाखेरि थुप्रै सचिव, मुख्य सचिव स्तरको मान्छेहरू जेल परे। त्यत्रो नागरिकता तपाईँको चाहिँ केस थियो मधेसमा, त्यो कुरा सल्टियो। यो तपाईँको चाहिँ यो मिटर ब्याजीले हैरान बनाएको त्यो सल्टियो। सुशासनकै क्षेत्रमा त हामी बालुवाटारको कुरा गर्नुहोस्, बाँसबारी छालाको जुत्ताको जग्गाको कुरा गर्नुहोस्, तपाईँको चाहिँ यी के अरे यो बाल मन्दिरको कुरा गर्नुहोस्, लगायतका यो पछि त अदालतले नै फैसला गरिदिएको गिरिबन्धु टी स्टेटको कुरा गर्नुहोस्, यी जम्मै कुरा सतहमा आउँदै गर्दा त्यसमा पनि तपाईँको चाहिँ नेपालमा राजनीति गर्छु भन्ने, भोट दिएर त्यसलाई पठाउनु पर्ने, ठुलो नेता बनाउनु पर्ने, जनताकै छोराछोरी शरणार्थी बनाएर अमेरिका बेच्दो रहेछ
बाल मन्दिरको कुरा, त्यो पनि राज्यको उच्च तहमै बसेर।
उच्च तहमा बसेर। ती मान्छेहरू जेल गए र फाइनल फिनिसिङको चरणमा पुगिसकेपछि सरकार ढलो। किन ढलो भन्दा सुईहरू सही सही ठाउँतिर सोझिन थाले, उनीहरूलाई आतङ्क भए अनि सरकार सुशासन सहन नसकेर, देख्न नसकेर, थाम्न र भोग्न नसकेर ढल्यो।
तपाईँहरू सरकारमा रहँदै पनि, तपाईँ त क्याबिनेटमै हुनुहुन्थ्यो, तपाईँहरू सरकारमा रहँदा सरकारको नेतृत्व गर्दाखेरि भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अब चाहिँ रोक्नुपर्छ भन्ने दबाब तत्कालीन सत्ता साझेदारहरूको थियो?
पशुपतिको फुल दोकान सारेर गुरु योजनाको आधारमा तपाईँको चाहिँ बनाउने भन्दा त कति दबाब मैले सहेँ। पशुपतिको आफ्नै जग्गा कौडीको मूल्यमा सम्झौता, कथित सम्झौताको नाममा धर्मशाला हडपेको कुरामा मैले मेरो राजनीति नै तेरो सुरक्षित छैन भन्ने कुरा राजनीतिक वृत्तभित्रबाटै धम्की आयो। के आउँदैन यहाँ, के आउँदैन भन्नुहोस् त? तपाईँको चाहिँ एयरपोर्टलाई पिपिपी मोडलमा लानुपर्छ भन्दाखेरि, वायुसेवा निगमको पुनर्संरचना गर्नुपर्छ भन्दाखेरि
तपाईँलाई त एयरपोर्ट बेचेर खान लाग्यो सुदन किराँतीले भन्ने आरोप आयो।
के कुरा आउँदैन कि यहाँ? के कुरा आउँदैन यहाँ? त राम्रो गर्नै गाह्रो छ।
जस्तो तपाईँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि नेपाल वायु सेवा निगम फाइदामा गयो भन्ने रिपोर्ट कार्ड यहाँले पेश गर्नुभयो। अहिले तपाईँबाट हट्ने बित्तिकै, तपाईँ मन्त्रीबाट हट्ने बित्तिकै नेपाल वायु सेवा निगम चाहिँ ठुलो घाटामा छ अरे भनेको तपाईँले फेक रिपोर्टको सहारा लिनुभएको थियो त्यो बेला?
नो नो नो,
नत्र भने त तपाईँ मन्त्री हुँदा फाइदा हुने, अहिले घाटा हुने त नहुनुपर्ने।
नेपाल एयरलाइन्स भनेको चाहिँ आजदेखिको होइन, वर्षौँदेखि क्यान्सर लागेको त्यो संस्थान हो।
त्यहाँ हरेक तपाईँको चाहिँ मन्त्रीको नाममा गएका खुम्ले किराहरूले जरा काट्ने काम गर्छ। आफू मात्रै होइन, आफ्नो साडभाइ र सालीहरूलाई पनि त्यहीँदेखि चयन गराउनु पर्नेछ। त्यहाँका तपाईँको चाहिँ जीएम नियुक्ति गर्नुको निम्ति त 5 करोडको अफर त मलाई मात्रै आएको थियो। 5 करोडको अफर, दिन दहाडै पैसाको बिटा देखाउनेहरू आएको थियो।
5 करोडको अफर आएको थियो तपाईँलाई।
र अदालत पनि हामी सेटिङ गर्छौँ, अख्तियार पनि सेटिङ गर्छौँ, सारा ठुला ठालुलाई सेटिङ गर्छौँ भन्दै आउने मान्छे त के म अहिले भनिदिन सक्छु, तर त्यो सीमा नतोडौँ। यतिसम्म कि मैले त्यस्तो अवरोधहरू पनि तोड्दै आएँ। तर मेरो कार्यकाल 13 महिनामा हामीले 5 अरब ऋण वायु सेवाको तिरेको, जहाज थपेर होइन, व्यापार बढाएर होइन, भइरहेको व्यापारको चुहावट रोकेर तपाईँको हामीले 5 अरब ऋण तिर्यौँ। हामीले छोडेको अब 1 वर्ष हुनु लाग्यो, एक पैसा तिरेको छैन। हामीले सञ्चालन खर्चबाट बचाएर ऋण तिर्न सक्ने भएको थियौँ, अहिले त ऋण तिर्न सक्ने स्थिति छैन।
अहिले नयाँ नयाँ जहाज किन्ने प्रक्रिया पनि यहाँले अगाडि बढाउनु भएको थियो मन्त्री हुँदा।
हो हो,
अनि यो चाहिँ हाम्रोमा नयाँ जहाज किन्ने बित्तिकै कसले कति कमिसन, कसको हिस्सामा कति भन्ने खालको हिसाब किताबहरू असरल्ल हुन्छ। हामीले पनि समाचार लेख्छौँ। भलै तपाईँको कार्यकालमा त्यतिसम्म पुगिएन होला जस्तो लाग्छ मेरो स्मरणमा।
यहाँ त जहाज ल्याउँछु भन्ने कुरो त कसैले पनि आँट गर्न सक्दैन, किनभने वातावरण नै त्यस्तो प्रदूषण बनाइदिएको छ। तर मैले मेरो जिन्दगीको राजनीतिलाई धितो राखेर म नेपालमा जहाज ल्याउँछु ल्याउँछु र साँच्चै नै वायु सेवा निगमलाई म देशको एउटा गौरवमय एउटा संस्थाको रूपमा फेरि पुनर्स्थापित गर्छु, संसारभरि एउटा गौरवको विषय बनाउँछु भनेर म लागेको हो। र तपाईँको धेरै जटिलताहरू पार गर्दै 5वटा जहाजको हामीले टेन्डर पनि गरेको।
तर अब तपाईँ मन्त्रीबाट हटेपछि
पाउनु 3वटा जहाज साना जहाज जहाँ हाम्रो 22वटा दुर्गमको एयरपोर्टहरू बनाइयो, आज गौचरण छ, त्यहाँ हामी चाहिँ नियमित फ्लाइट गराउनुको लागि, आन्तरिक उडानको लागि, र दुईवटा चाहिँ तपाईँको बाहिरी उडानको लागि।
आन्तरिक उडानको लागि
हामीलाई त अहिले त मारामार छ यो सानो खालको यो न्यारो बडी स्टाइलको जहाज नभएर, त्यो जहाज हामी 5वटा ल्याउने। त्यसपछि हामीले क्षेत्रीय तपाईँको चाहिँ हाम्रो विराटनगर भैरवाहरूतिर जाने जस्तो यो बुद्ध यति स्टाइलको जहाजहरू चाहिँ अर्को 3वटा ल्याउने भनेर हामीले 8वटा जहाज तपाईँको ल्याउने तयारी हाम्रो थियो। किन त भन्दा बुद्ध यति सिरीहरूले राम्रै गरेको छ, त्यो पनि हाम्रो जहाज हो, नेपालकै जहाज हो, त्यसलाई गर्व गर्नुपर्छ। तर त्यो भित्र देखिएको विकृतिहरूलाई हस्तक्षेप गर्नुको निम्ति, उनीहरूलाई समाप्त पार्नुको निम्ति होइन, भाडाहरूमा देखिएको विकृति, विभिन्न कुरामा देखिएको विकृतिलाई हस्तक्षेप गर्नुको निम्ति हाम्रो त्यहाँ उपस्थिति मात्रै जनाउने, जस्तो विराटनगरमा दिनको एक फ्लाइट, भैरवामा दिनको एक फ्लाइट, नेपालगञ्जमा दिनको एक फ्लाइट गरेर यतिमा उडाउन सकिन्छ है भन्ने तपाईँको उदाहरण प्रस्तुत गर्नुको निम्ति हामीले गर्नु खोजेका थियौँ। र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय उडानबाट पैसा कमाउने, यहाँबाट क्षेत्रीय उडानहरूमा भाडालाई विकृतिलाई सन्तुलित गर्नुको निम्ति जहाजहरू उडाउने र ग्राउन्ड ह्यान्डलिङ र अन्तर्राष्ट्रिय उडानबाट आएको पैसाले चाहिँ हामी दुर्गम क्षेत्रमा हामी सेवा दियौँ। त्यो चाहिँ घाटाको उडान हो, तर घाटाको उडान हो, एकैजना मान्छे भए पनि ठिक समयमा तपाईँको चाहिँ पुग्ने गरी, घडी मिलाउनै नपर्ने गरी त्यहाँ जहाज राख्ने, सुत्केरी, विद्यार्थी, वृद्ध र अपाङ्गलाई चाहिँ तपाईँको 80% छुट दिने, 50% माथि छुट दिने गरी त्यो हामीले सेड्युल नै बनाएको थियौँ।
दुर्गम क्षेत्रको चाहिँ घाटाको उडान हो।
र हामीसँग तपाईँको 3टा साना जहाज हुने थियो, 2टा थियो यहाँ अलरेडी, 5 हुने थियो, एउटा तपाईँको बिग्रेको छ 2012देखि, त्यसलाई बनाउने सुरसार कसैले गरेको छैन। त्यो जहाज किन्नुलाई 1 अरबको वरिपरि पर्छ, त्यो 20 करोडमा बनिन्छ भन्ने पछिको रिपोर्ट छ। 6वटा जहाजले हामी 36वटा तपाईँको एयरपोर्टमा हामी जान्थ्यौँ र पाइलट थपेर हामी एउटा जहाजले 6 फ्लाइट गर्दाखेरि 36 फ्लाइट नै तपाईँको एक दिनमा हामी तपाईँको सेवा दिन्थ्यौँ। वायु सेवा निगमको इज्जत, त्यसको सेवा नै अर्कै हुन्थ्यो।
जस्तो नेपालमा निजी एयरलाइन्सको अघि यहाँले पृष्ठभूमिमा उल्लेख पनि गर्नुभयो, बुद्ध, यति, श्री लगायतका निजी एयरलाइन्सहरू चाहिँ सस्टेनेबल छन्, प्रफिटमा छन्, चलिराखेका छन्। तर सरकारकै नेतृत्व रहेको नेपाल वायु सेवा निगम चाहिँ किन क्यान्सरले थलिएको छ, के रहेछ यो क्षेत्रको व्यथिति के रहेछ, त्यसलाई तपाईँले पनि सुधार गर्न सक्नु भएन, तपाईँ अगाडिका मन्त्रीहरूले पनि सुधार गर्न सक्नु भएन या चाहनु भएन। अब कहिले सुधार हुन्छ त्यो पनि थाहा छैन।
सुधार गर्नुको निम्ति स्पष्ट भिजन भएको मान्छे कमसेकम 3 वर्ष नेतृत्व गर्नुपर्छ, 3 वर्ष गर्नुपर्छ।
3 वर्ष नेतृत्व गर्यो भने जस्तो सुदन किराँती 3 वर्ष पर्यटन मन्त्री हुन्थ्यो भने सम्भव छ?
यतिखेरसम्म म भएको भएदेखि हाम्रो 6वटा जहाजलाई म सानोसँग 6वटा, 4वटा ठुलो, म कमसे कम 12वटा जहाज बनाउँथेँ। जहाज जो बिजनेस गर्ने जहाज हो त्यही जहाज छैन, फेदमा जम्मै खुम्ले किरा मात्रै छ।
त्यो खुम्ले किरामाथि एसिड हालेर त्यसलाई समाप्त गरेर माटोको उपचार गरेर जहाज थपेपछि नहुने हो। जहाज नहुने अनि तपाईँको कहाँ हुन्छ?
अब
हाम्रो ऐन कानुन सच्याउनुपर्छ। एउटा पार्ट पूर्जा बिग्रियो भने तपाईँको चाहिँ 45 दिनले टेन्डर गरेर ल्याउनुपर्छ विदेशबाट, अनि कसरी हुन्छ त जहाजमा? ठाउँका ठाउँ तपाईँको चाहिँ हुनु पर्यो नि त।
त्यो त इमिडिएटली मेन्टेनेन्स भएर सर्भिस दिनुपर्ने कुरा हो।
अरू पो अनि पो अरूसँग प्रतिस्पर्धा गर्न सक्छ त। र अब खुम्ले किराहरूले त्यस्तै योजना बनाउँछ तपाईँको। अघि मैले भनिहालेँ, हाम्रो जहाजमा मुसा देखियो है भनेर हल्ला गर्ने, अनि यात्रु त डरायो, त्यसपछि अनि त्यो जहाजको पेसेन्जर चाहिँ अर्को जहाजलाई बेच्ने, त्यहाँदेखि कमिसन खाने। हाम्रो जहाजको त चक्का पो बिग्रेछ भन्ने, त्यसपछि 5 स्टार होटलमा लगेर तपाईँको 300-400 मान्छे राख्ने, प्रत्येक तपाईँको चाहिँ व्यक्तिबाट 15% 20% लिने, यस्तो तपाईँको चाहिँ काम गर्नेहरू त यहीँ छ नि त। कहिले चक्का हराउने, कहिले के हराउने। म त यतिसम्म चक्का त धेरै ठुलो कुरा हो। हेर्नुहोस्, सुदन किराँतीले तपाईँको स्टन गरौँ भनौँ के गरौँ त्यो अर्को कुरा हो, त जानै पर्ने बाध्यता थियो। मैले त कि जहाजको सिटमुनि उडुससम्म हेर्नु गएँ, मैले जहाजको सिटमुनि उडुससम्म पनि हेर्नु गएँ, त्यति मैले तपाईँको ताकेता गरेको थिएँ।
जस्तो नेपालको उड्डयन क्षेत्र चाहिँ अहिले पनि इयुको कालो सूचीमा छ, यसलाई पटक पटक हटाउनको लागि पहल गर्ने मन्त्रीज्यूहरूको प्रतिबद्धता हुन्छ। तपाईँले पनि गर्नुभएको थियो होला, पूर्व मन्त्रीहरूले पनि गर्नुभएको थियो होला, अहिलेकाले नि गर्नुहुन्छ, भविष्यमा आउनेले नि गर्नुहुन्छ, तर उपलब्धि चाहिँ शून्य छ। किन नेपाली आकाश आज पनि असुरक्षित मानिन्छ? त्यो मापदण्ड पुरा गर्न सकेनौँ हामीले,
धेरै कुरा यहाँ मिसिएको छ, हाम्रो लापरवाही पनि छ र यहाँ क्षेत्रीय अन्तर्राष्ट्रिय राजनीतिहरू पनि मिसिएको छ। त्यस कारणले गर्दा त्यसलाई केलाउनु टाइम लाग्छ।
त्यो त्यही कारणले गर्दाखेरि हो। त्यो बाहेक हाम्रो दुईवटा अब अन्तर्राष्ट्रिय विमानस्थलहरू भैरवा र पोखरा बने, तर ती फङ्सनल हुन सकेनन्। अहिले अब टिआइए नियमित मर्मतमा जाँदाखेरि 14 घन्टा मात्रै उडान हुँदाखेरि पनि बाहिरका दुईवटा एयरपोर्टहरूमा हामीले त्यति धेरै बिजनेस गर्न सकिरहेका छैनौँ। ती एयरपोर्टहरूलाई किन चलाउन सकिएन?
यहाँ पूर्वाधार निर्माण गर्नुभन्दा अगाडि वस्तुगत र नेपाल र नेपाली जनताको आवश्यकतामा हो कि हो होइन भनेर अध्ययन गरिँदैन। यहाँ त ठुलो योजना कसरी बनाउने र त्यहाँ कति प्रतिशत तपाईँको चाहिँ विदेशी ऋणभित्र पनि कमिसन खाने भन्नेमा प्रतिस्पर्धा हुन्छ नि त। यहाँ हो पोखरा कति कारणले चल्न सक्दैन, कति कारणले चल्न सक्छ, भैरवा कति कारणले चल्न सक्दैन, कति भयो अध्ययन।
पोखरा र भैरवा त्यसकै उदाहरण हुन्।
यहाँ त 24-25 करोड पैसा त तपाईँको चाहिँ परामर्श बैठकमा सकेको छ। हिसाब खोज्ने हो भने मापदण्डभन्दा विपरीत ढङ्गले तपाईँको एयरपोर्ट बनाइएको छ, जबरजस्ती एयरपोर्ट बनाइएको छ। यिनीहरूलाई कारवाही हुनु पर्दैन। यी हुन् त खुब्ले किरा देशको, नेपालको ठुलो आयोजनाको तपाईँको जन्ममै भ्रष्टाचारले तपाईँको फुल पारेको हुन्छ। यहाँ यो हो नि त, यो उद्देश्यले बनाएपछि कसरी चल्छ त?
त्यो अनुसन्धान गर्ने दायित्व चाहिँ कसको हुन्छ, कसले गर्ने?
त्यो राज्यको हो, राज्यको हो, राज्यको ठुलोदेखि सानोसम्म सबै मान्छे तपाईँको सेटिङमा बसेपछि के हुन्छ भन्नुहोस् त? सेटिङमा बसेपछि के हुन्छ? आज सहकारीको काण्ड जमिनदेखि तपाईँको सेटिङ गर्दै लगाएर शीतल निवासको कानुनी सल्लाहकारको पनि त नाम आइराखेको छ। त्यो देशको गरिमामय संस्था होइन, त्योभन्दा माथि अर्को संस्था त छैन नि।
छैन हामी कहाँ देशको सबैभन्दा सर्वोच्च संस्था।
स्वयम्भूको दुईटा आँखाले न्याय अन्याय छुट्टाइ हेर्छ, अनि स्वयम्भूमै त्यस्तो छ त अनि के गर्नुहुन्छ?
जस्तो तपाईँ राजनीतिको ग्राउन्ड लेभलबाट मन्त्रीसम्म पुग्नुभयो, तपाईँले आफूले अनुभव गर्दाखेरि माओवादीका एजेन्डा बिर्सिदिउँ, तपाईँको व्यक्तित्व बिर्सिदिउँ, सबै चिज बिर्सिदिउँ, एउटा सामान्य नागरिकको दृष्टिकोणबाट हेर्दाखेरि यो देशमा गर्व गर्न लायक क्षेत्र चाहिँ के रहेछ?
हो,
तपाईँले कार्य सञ्चालन गर्दै गर्दा यहाँ चाहिँ वा भन्न सक्ने ठाउँ रहेछ भन्ने त्यस्तो केही अनुभव गर्नुभएको छ?
हाम्रो इतिहास बाहेक अरू गर्व गर्ने ठाउँ केही पनि छैन। नेपाल बनाइसक्यौँ।
वर्तमान हामीले धुमिल बनाइसक्यौँ।
हाम्रो इतिहास ठुला ठुला तपाईँको चाहिँ साम्राज्यहरू पनि अर्काको अधीनमा रहेको बेला हामी स्वतन्त्र थियौँ। त्यही मात्रै हाम्रो गर्वको विषय हो। र प्रकृतिले दिएको र हाम्रो पुर्खाहरूले निर्माण गरेको हाम्रा सम्पदाहरू प्राकृतिक र मानव निर्मित, ती हाम्रा गौरव हुन्। र इतिहासमा गरेको राजनीतिक आन्दोलनमा गरेको योगदान सहितको बलिदान त्यो पनि गौरवको कुरा हुन्। प्राप्त गरेको तपाईँको व्यवस्थालाई आफ्नै बाउको सम्पत्ति जस्तो लुछाचुडी गरेर खाने गिद्ध प्रवृत्तिले नेपालमा गौरव नै गरिहाल्नु पर्ने ठाउँ चाहिँ मैले देखिनँ। किनभने त्यहाँ त्यति धेरै दबाब, त्यति धेरै घेराबन्दी, त्यति धेरै प्रलोभन, त्यति धेरै तपाईँको चेतावनी, यस्ताहरू मैले भोगेँ।
त्यो चाहिँ मेरो आफ्नो जिउँदो अनुभव हो।
जस्तो अब गणतान्त्रिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ हामी। लोकतन्त्रको योभन्दा अर्को भरपर्दो विकल्प छैन भनेर भनिन्छ। भले हामीले समाजवाद उन्मुख संविधान भनेर लेखेका छौँ, त्यसका अवयवहरू कार्यान्वयनको पाटोमा होलान्। हामीसँग तीन तहका सरकार छन्, निर्वाचित भएर आउँछौँ, तपाईँ पनि निर्वाचित जनप्रतिनिधि हो एकजना। तलदेखि माथिसम्म हामीले आबाधिक निर्वाचन गरेका छौँ, लोकतन्त्रका सबै आँकडाहरू पुरा गरेका छौँ, तर पनि देशको यो व्यथितिहरू, यो विसङ्गतिलाई रोक्न सक्ने मेकानिजम हामीले बनाउन सकेनौँ भन्ने कुरालाई स्वीकार गर्नुपर्छ होला। त्यसो भयो भने यो देशको तलदेखि माथिसम्म लागेको फोहोरको सफा गर्ने दायित्व चाहिँ कसको, कसले गर्छ? किनभने अहिलेसम्म तपाईँहरूले पनि प्रयास गर्नुभयो, असफल हुनुभयो। अहिलेका मूलधारका दलहरूले गर्लान् जस्तो देखिँदैन, नयाँ उदय भएका भनिएका शक्तिहरूको पनि हविगत देखियो। अब त्यसो हो भने देशको विकल्प चाहिँ के त?
तपाईँहरू हामी प्रतिबद्धित भएर यो पुस्ता लाग्नुपर्छ। हामीभन्दा माथि देश छ र जनता छ भन्ने सङ्कल्प हाम्रो मनभित्र हुनुपर्छ। लोकतन्त्रमा त जनता पनि सचेत हुनुपर्छ। जनता यदि सचेत भएन भने हाम्रो भोटहरू रक्सी र मासुमा जान सक्छ, जसले आफ्नो तपाईँको सारा भविष्य धितो राख्छ रक्सी र मासुमा। साँच्चै लोकतन्त्र भएको देशमा त तपाईँको प्रत्याहन गर्ने सिस्टम पनि छ नि। कति प्रतिशत जनताले सिग्नेचर गरेर बुझाएपछि आफूले चुनेको तपाईँको प्रतिनिधि फर्किनु पर्ने गर्ने पर्ने छ नि त त्यस्तो पनि।
क्यान्डिडेटलाई फिर्ता गर्नुपर्छ,
त त्यसो भने त यहाँ त भोलिपल्ट रक्सी र मासु खुवाएर फिर्ता गरिदिइहाल्छ। जनता पनि सचेत हुनुपर्छ। अनि टाइम लाग्छ, टाइम लाग्छ भनेर मात्रै पनि हुँदैन, हामी छिटो हामीले प्रयास पनि गर्नुपर्छ। 300 वर्ष अभ्यास गरेको युरोपमा जस्तै 300 वर्ष हामी पर्खिनु सक्दैनौँ। अब हामीसँग त्यो समय छैन, हामीलाई हतार छ।
त्यो समय पनि छैन हामीसँग।
हामी जनता नागरिकहरू पनि हामी सचेत हुनुपर्छ।
अब केही उपनिर्वाचन पनि हुँदैछ, स्थानीय तहको उपनिर्वाचनको लागि कार्यतालिका तयार भइसकेको छ, दल दर्ताको प्रक्रिया अगाडि बढ्यो, कहीँ उम्मेदवारहरू चयनको प्रक्रिया छ। माओवादीले चाहिँ लगभग गठबन्धन नगरिकन चुनाव लड्दैन भन्ने ट्रेन्ड विकास भएको थियो जुन पछिल्लो समयमा, यो पटक त्यो ट्रेन्ड भत्किने हो जस्तो देखिँदैछ। माओवादीले नर्मल्ली कङ्ग्रेस अथवा एमाले जस्ता ठुला दलहरूसँग चाहिँ यो पटक गठबन्धन गरेका छैन,
पार्टीको आधिकारिक निर्णय त मैले सुनेको छुइनँ, म केन्द्रीय समितिमा छु, गरिएको छैन। तर हिजो अध्यक्षको उद्घोष अनुसार हामी गर्दैनौँ कोहीसँग।
गठबन्धन गर्नुहुन्न।
हामी 5 भोट ल्याउँ, तर गर्वका साथ हाम्रो भोट त्यति नै रहेछ भनेर हामी थाप्छौँ। तर जनतालाई निरन्तर प्रशिक्षित गर्ने कुरा, जनतालाई निरन्तर तपाईँको सचेत गराउने कुरा, जनताको सेवा गर्ने कुरामा हामी पछि पर्दैनौँ र नपर्ने गरी हामी अघि बढ्छौँ।
अब जस्तो माओवादीलाई मत दिने जनताले के को लागि मत दिने, माओवादीबाट विगतमा भएका के गल्ती हुँदैनन् र अब तपाईँहरू कहाँ सुध्रिनुभयो भनेर कसरी परीक्षण गर्ने?
माओवादीले यो व्यवस्था लिएको हुनाले मत दिने र अन्तिममा पनि यति कमजोर भएर पनि माओवादीले एकचोटि प्रयास गरौँ अरूभन्दा राम्रो छ भनेर जनताले मत दिने।
हामी कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के आग्रह छ यहाँको?
लोकतन्त्रमा जनता सचेत हुनुपर्छ भन्ने म पहिलो कुरा भन्न चाहन्छु। दोस्रो कुरा, अब हाम्रो जनता सचेत भइसकेपछि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाउँ, यहाँ हामीले सबैले आवाज उठाउँ। त्यसो भइसकेपछि झापाको मात्रै प्रधानमन्त्री हुनु पर्दैन, त्यसो भएपछि डडेलधुराको मात्रै प्रधानमन्त्री हुनु पर्दैन, त्यो देशैभरिबाट उसले मत ल्याउँछ, ल्याउनुपर्छ।
मत ल्याउँछ,
र हाम्रो निर्वाचन प्रणालीलाई सुधार्नुको निम्ति हामी पूर्ण समानुपातिकमा जाउँ, संविधानमा सबैको अनुहार देखियोस् र सांसदहरू प्रधानमन्त्री नहुनेमा जाउँ, सांसदहरू मन्त्री हुनेमा नजाउँ।
मन्त्री नै नहुने,
यहाँ त विशेषज्ञ टाइपको मान्छेहरू सांसद बनेर आउने, नितान्त उसले नियम कानुनमाथि छलफल गर्ने,
कार्यपालिका र व्यवस्थापिकाको बोझलाई छुट्याइदिउँ।
छुट्याइदिउँ र तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भएर आएको प्रमुखलाई आफ्नो खुसीमा 5 वर्ष सरकार चलाउन दिउँ। अनि त्यहाँबाट अस्थिरताको उदय हुन्छ, अब हाम्रो समृद्धिको आरम्भ हुन्छ। तर हामी सचेत चाहिँ हुनैपर्छ। फेरि कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचित तपाईँको चाहिँ जिताउने नाममा फेरि मासु र रक्सीमै हामीले खराब मान्छे जिताइयो भने चाहिँ हाम्रो काल पनि त्यहीँदेखि सुरु हुन्छ। त्यस कारणले जनता सचेत हौँ। सचेत हुनुको निम्ति म अनुरोध गर्छु, अपिल गर्छु र जो जो जहाँ छौँ हाम्रो देश हो, हामीले विश्वभरि गौरव गर्ने देश बनाउनुको निम्ति हामी सबै जागरुक हुनुपर्छ, यही कुरा भन्छु।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।